दर्शकवृन्द, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको एउटा उखान छ नि, त्यो उखान नेपालमा चरितार्थ भएको छ। त्यो पनि राज्य सत्ता सम्हालेर देशको बागडोर सम्हालेर बस्ने पात्रहरूको यति यति बिघ्न चाहिँ भनौँ न करप्टेड हैन, चरित्रहीन कामहरू, यतिसम्म भ्रष्ट, तस्कर, घुसखोरी कि यस्तो लाग्छ अहिले नेपाली जनताहरूलाई मैले भोट दिएर चुनेका सांसदहरू, मन्त्रीहरू केवल भ्रष्टाचार गर्नका लागि, दुई नम्बरी धन्दा गर्नका लागि पठाएको रहेछु भन्ने जस्तो महसुस भइरहेको छ। हो दर्शकवृन्द, एकपछि अर्को, अर्कोपछि अर्को गनी साध्य छैन। अहिले भर्खरै पनि हेर्नुहोस्, भिजिट भिसा प्रकरणमा आफ्नो मन्त्री पर्यो भनेर प्रतिशोधको भावनाले हो या वास्तविक साँच्चै डिपिआरएललाई समेत राजसभाका सांसद, पूर्व श्रम मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई समेत फेरि चाहिँ छानबिन गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भन्ने खालको एउटा काण्डै काण्डमाथिको चाहिँ एउटा खेल चलखेल भइरहेको छ। त यावत आजको राजनीतिक समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ, अर्थात् चर्चा परिचर्चा गर्नेवाला छौँ। आजको अतिथिको रूपमा हुनुहुन्छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सचिव भरत दाहाल। भरत दाहाल दाइ, यहाँलाई स्वागत छ। के छ हालखबर तपाईँको?
नमस्ते, धन्यवाद। ठिकै छ।
होइन, अलिकति बिमारी पनि छु भन्नुहुन्थ्यो बिचमा।
बिचमा अलिकति अस्वस्थ रहेँ म, त्यसैले अलि लामो समय बाहिरी दुनियाँ सामान्य एक्सिडेन्टमा परियो।
एक्सिडेन्ट पर्नुभयो? जनतालाई अपडेट गराउन के छ र, होइन? एक्सिडेन्ट पर्नुभयो तपाईँ?
त्यस पछाडि लामो समय बाहिरी गतिविधिबाट अलि अलग रहनु पऱ्यो मलाई।
त्यही त हामी कुरा तपाईँलाई हामीले सम्झ्यौँ।
लगभग 2-2.5 महिनै म रेस्टमा रहेँ, बेड रेस्टमा। त्यसले गर्दा अलि बाहिरी गतिविधि छ अलिक कम
तपाईँ के छ भने
समय दिएँ मैले।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशनबाटै तपाईँ निर्वाचित हुनुभयो केन्द्रीय सचिवमा है।
हजुर हजुर, ल धन्यवाद।
ल तपाईँलाई बधाई छ है, अति राम्रो। अब तपाईँहरू जस्तो अगुवा गर्ने व्यक्तिहरू एउटा उच्च पद धारण गर्नु राम्रो कुरा पनि हो। तर अहिले देशमा के भइरहेको छ त्यसको बारेमा अब तपाईँ अस्वस्थ भए पनि कम्तीमा त्यसमा तपाईँ एउटा राजनीतिक कर्मी भएकोले चासो राख्नुभएको छ। यो के भएको, यो तपाईँको भिजिट भिसा काण्ड पछि फेरि अर्को पनि काण्ड आइरहेको छ, त्यही कुरासँग जोडिएर।
अहिले यो मुलुक एउटा यस्तो जटिल परिस्थितिमा गुजुल्टिरहेको छ। देशको राजनीतिले कुन दिशा दिने, कुन मोड दिने भन्ने तपाईँको एउटा अन्यलको स्थितिमा यो मुलुक गुज्रिरहेको देखिन्छ। पुराना काण्ड यति ओम्नी होइन, धबिजा, खै के के काण्डै काण्डको यो देश, बतास खै के पो काण्ड हुँदै हुँदै अहिले आएर तपाईँलाई भिजिट भिसा काण्डमा गएर यो मुलुक फेरि एउटा विशाल तपाईँको करप्टेड या चाहिँ भ्रष्टाचार या चाहिँ कुशासनको द्वन्द्वमा यो मुलुक चपेटामा फसेको छ र चाँडै यसको निकास पाउनुपर्छ, यसले निकास पाउनुपर्छ भनेर हामी, हाम्रो पङ्क्ति, हाम्रो पार्टी लगायत यो परिवर्तन चाहने नयाँ विचार बोकेका नयाँ शक्तिहरू यसको निरन्तरतामा क्रमभङ्ग गर्नुपर्छ र यो पुरानो जुन यो छ जति पनि काण्ड छन्, एउटा यो अहिले देखिएको यो तपाईँको चाहिँ के अरे यो भिजिट भिसा काण्ड मात्र होइन, सम्पूर्ण काण्ड। अझ हामी त भन्छौँ 46 सालदेखि यता ओहदामा बसेका कर्मचारी होस्, चाहे त्यो चाहिँ अब त उच्च राजनीतिक नेतृत्व होस्, सबै मान्छेहरूको चाहिँ एउटा निष्पक्ष शक्तिशाली आयोग बनाएर छानबिन गरौँ भन्ने हाम्रो त एउटा मागै हो। तपाईँको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जति बेला सांसदमा हुनुहुन्थ्यो उहाँले त्यो संसदमा पनि यो कुरा उठाउनु भएको थियो। म लगायत सबै तपाईँका उच्च ओहदाका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ।
भन्नुभएको छ उहाँले एउटा बोले।
यिनीहरू कहाँबाट आयो त? हिजो चप्पल लाएर राजधानी छिरेका मान्छेहरूको अहिले विशाल तपाईँको चाहिँ नि महल होइन, विलासिता जीवन कहाँबाट आयो? स्रोत के हो त? सबै काण्डहरूको छानबिन गरौँ, सबै व्यक्तिहरूको छानबिन गरौँ, त्यहाँ चाहिँ एउटा शक्तिशाली आयोग बनाऊ जसले त्यो छानबिन पश्चात कारवाही गर्न पनि सकोस्, है, त्यो खालको आयोग बनाऊ भनेर हाम्रो त निरन्तरको माग छ।
त्यही त बुकुरोको निकै चर्चा भयो त्यति बेला होइन। बाबुराम भट्टराईजीले मेरो त एउटा सानो बुकुरो छ, मैबाट सुरु गरौँ भनेर पनि एउटा राम्रो होइन चुनौतीपूर्ण कुरा गर्नुभएको थियो। तर वास्तवमा यहाँ छानबिन आयोग समिति बन्छ, त्यही व्यक्ति जो भ्रष्ट व्यक्ति छ त्यही भ्रष्टको गुटको मान्छेहरू अथवा सदस्यहरूलाई होइन जोडजाम गरेर बनाइछ, अनि कसरी त्यो चाहिँ छानबिन हुन्छ होला त?
त्यो त स्वाभाविक हो नि, मैले नियुक्ति गरेको मान्छेले म उप छानबिन गर्दैन, यो त यथार्थै हो।
जसले
त्यसैले हामीले भनेको त शक्तिशाली एउटा जनलोकपाल, अझ हामी त अगाडि गएर जनलोकपालको चाहिँ निर्माण गरौँ जसले राष्ट्रपतिदेखि होइन सबै मान्छेहरूको छानबिन गरेर कारबाही गर्न सकोस् भन्ने हाम्रो त स्पष्टै छ नि।
त ल भन्नुहोस्, अब गृहमन्त्री रमेश लेखकले होइन राजीनामाको माग भएको थियो, प्रतिपक्ष दलहरूले चाहिँ राजीनामा माग गरिरहँदाखेरि बाहिर जनताहरूले पनि चाहिँ नि होइन सामाजिक सञ्जालमा यत्र तत्र सबैले चाहिँ राजीनामा दिनुपर्छ, यस्तो चाहिँ भ्रष्ट गृहमन्त्रीले देश खतम पार्छ कि भिजिट भिसाको नाममा नेपाली जनतालाई बेच्ने मानव तस्करी काम गर्ने हो। यदि गृहमन्त्री जस्तो व्यक्तिले त्यस्तो गर्छ भने यो देशको हालत के हुन्छ?
अब मलाई चाहिँ यो गृहमन्त्री अहिले रमेश लेखकको मात्र कुरा हो जस्तो लाग्दैन। अहिले मात्रै भएको यो भिजिट भिसा काण्ड जुन छ तपाईँलाई अहिले तत्काल रमेश लेखकको पालामा मात्रै उब्जेको यो वस्तु होइन रहेछ। 72 सालदेखि अझ त्योभन्दा अगाडिदेखि अलिक चर्को चाहिँ 72 सालदेखि चाहिँ अलि बेसी रहेछ। 72 सालदेखि अहिलेसम्म जति गृहमन्त्री भए होइन, जति गृहमन्त्री भए ती सबै चाहिँ मलाई लाग्छ दोषी हुन्।
के त्यसको मतलब रमेश लेखकलाई कारबाही हुनु पर्दैन, राजीनामा दिनु पर्दैन?
होइन, रमेश लेखक लगायत यी सबै दोषी छन्, सबै दोषी छन्। यसको लहरो तान्दा पहरो गरिदिन्छ भन्ने डरले अब सत्तापक्ष भनौँ या प्रतिपक्ष, प्रतिपक्षमै रहेको केही शक्ति पनि हिजो चर्को चर्को स्वरले रमेश के अरे उसको चाहिँ राजीनामा, रमेश लेखकको राजीनामा नभई हुँदैन भन्ने शक्तिहरू पनि अन्तिममा गएर दुई बुँदेले नाक टालेर, दुई बुँदेले आफ्नो नाक छोपेर सम्झौता गरेर पुगे। त्यो कारण के थियो भन्दा त्यो त लहरो तान्दाखेरि त पहरै गरिदिन्छ नि त, सबै पर्छन्,
भनेपछि तै पनि चोर, मै पनि चोर, भाइ पनि चोर, सबै चोर,
तै पनि चोर तै पनि चोर, सबै काले काले मिलेर खाउँ भाले, चोरै चोर मसेरा भाइ।
चोरै चोर भएपछि अब तिमी चोरलाई कारबाही गर्दा म चोर पनि पर्ने भएँ भन्ने त्यही हो।
तपाईँको कसले छानबिन गर्ने? म चोर पनि पर्छु भनेपछि कसले कसलाई कारवाही गर्ने? त्यही हो नि, भएकै कुरा त्यही हो।
भनेपछि माओवादी जस्तो तेस्रो पार्टीले राजीनामा मागेर त्यस्ता तस्करलाई ठिक गर्नुपर्ने खण्डमा उसैले के गर्यो, राजीनामा फिर्ता लियो, कारण
तपाईँको त्यो त आफू आफू आफ्ना गृहमन्त्री त फस्ने भयो नि, फस्दैनन् र अहिले त्यो रमेश लेखकको पाला मात्रै उब्जेको र रमेश लेखक लगायत तपाईँको भिजिट भिसामा संलग्न सबै गृहमन्त्रीहरू
फस्ने भयो। अनि सबै सबका सब चोर, सबका सब डाका फटा होइन। फेरि हामीलाई पनि साइबर क्राइम लाग्छ, सरी है, माफ गर्नु सामान्य प्रधानमन्त्रीज्यू है, यो आक्रोश छ कि पुरै पुरै यो डिप्रेसनमा गइसक्यो क्या, के गर्ने, हालत देशको एकदम नाजुक छ नि त।
भनेपछि यही हिसाबले यो त
अनि यो कसरी यो देश उँभो लाग्छ ल भन्नुहोस् त। अब तपाईँहरू जस्तो केही गर्नुपर्छ भन्ने पार्टीहरू अब के छ भने सत्तामा पुग्नु भएको छैन।
परिवर्तन होइन, यो त क्रमशः होइन, हामी त एउटा कमेन्टमेन्टसहित हेर्नु, अब त्यही रिपिट गर्ने भए हामीले हाम्रो एउटा छँदा खाँदाको बनी बनाउ शक्ति होइन, हिजो नेकपा माओवादी छोडेर हामी बाहिर निक्लिनै पर्यो, ती बसेर हालीबुहाली गरेर पाइहालिन्थ्यो नि त, त्यो किन छोड्ने त तपाईँलाई?
हुन त तपाईँहरू पनि पुगेपछि फेरि तपाईँ पनि त्यही नै होला, त्यही रिपिट हुन्छ होला। ल भन्नुहोस्। अनि नेपाली काङ्ग्रेस ठुलो पार्टी, सरकारमा सत्तामा बसेको पार्टीले आफ्नो चाहिँ रमेश लेखक गृहमन्त्रीलाई चाहिँ राजीनामा माग्यो भनेर फेरि रासपाको चाहिँ नि डिपिआरएललाई फसाउन पाइन्छ कि रासपाको डिपिआरएल पनि त्यस्तै हो त?
होइन। अब एक त पुराना
उसले त कन्सल्टेन्सी मात्रै खोलेर बसेको, कन्सल्टेन्सी।
ठिकै छ, एक त पुराना राजनीतिक पार्टीहरू नयाँ जुन परिवर्तन या नयाँ सिराबाट उठेको राजनीतिक पार्टीहरूलाई दमन गरेर उनीहरूलाई अगाडि जान नदिने, त्यो त हाम्रै पालादेखि जति बेला हामीले नयाँ शक्ति पार्टी गठन गऱ्यौँ र 74 सालको आम निर्वाचन अगाडिदेखि निर्वाचन चिन्ह नदिएर जुन ढङ्गले हामीलाई चाहिँ तपाईँलाई खेदाइयो भनेको मतलब समाजमा स्थापित हुन दिएन। अब पुराना पार्टीहरूले नयाँ शक्तिहरूलाई दमन गर्ने त्यो एउटा तपाईँलाई त चरित्रै बोकेर आएछन्, किनभने भाग खोसिने हो नि त, खाइपाएका भाग खोसिने हो। अब भोलि नयाँ शक्ति उदाएर आयो भने त अहिले गरेका सबै अपराधको विषयमा त यसले त छोड्दैन, हामी नै सत्ता गर्ने, हामी त छोड्नेवाला छैनौँ नि त।
त्यो कारणले नयाँ शक्तिहरूलाई उठ्न नदिने एउटा षड्यन्त्रमूलक काम पनि हुनसक्छ। अब होइन, अब त्यो छानबिन गर्दा यदि डिपी अर्याल पनि दोषी ठहरे भने उसले चाहिँ कारवाही भोग्नु पर्दैन, ऊ चाहिँ दुधले नुहाएका चोखा मान्छे हुन् भन्न त मानिँदैन नि त।
होइन, कहिलेसम्म आफ्नो अपराध लुकाउने, आफ्नो गल्तीहरू छेकथाम गर्ने भन्छ नि, थुन्चेले छोप्दा छोप्दा, डोकाले छोप्दा छोप्दै एक दिन देखिन्छ है,
त्यही भएर यो सबै चिजको छानबिन गरेर जस्तो अब विदेशी म्यान पावर कम्पनीहरू जति छन्, भिजिट भिसामा कसले कसरी पठाउँछ त्यो कुरो त राज्यले एउटा स्वतन्त्र आयोग बनाएर छानबिन गर्नु पर्यो नि।
मर्नु पर्दैन एक दिन।
त्यो छानबिन त तपाईँलाई हिजोका गृहमन्त्रीहरूको पालाको पनि गर्नु पर्यो, हिजोको गृह सचिवको पालाको पनि गर्नु पर्यो, डिपी अर्यालको छ भने उसको पनि छानबिन गर्नु पर्यो, एबिसिडी अरू म्यान पावरले पनि त्यसरी पठाएछन् भने त्यसको पनि छानबिन गर्नु पर्यो।
सबका सब गर्नुपर्छ नि, होइन र?
त्यसका लागि त स्वतन्त्र आयोग बनाउनु पर्यो नि त। थोरै रमेश लेखकले टिका लगाइदिएका दुईजना मान्छे जो रमेश लेखकले आफ्नो गोजीबाट निकालेर चाहिँ तपाईँलाई चाहिँ एउटा झारा टार्ने हिसाबले माओवादी, काङ्ग्रेस र एमाले मिलेर एउटा जुन के अरे समिति बनाएका छन्, छानबिन समिति, त्यसले के रिपोर्ट दिन्छ र छान्छ?
यस्तो खालको अब घिनलाग्दो यस्तो खालको दलदलमा नेपाली जनतालाई कहिलेसम्म राख्नु त यो देशमा? कहिलेसम्म यस्तो यसरी चाहिँ जनताले सहिरहने हो?
अब जनताले बिस्तारै बुझ्दै जान्छन्। अब क्रमशः नयाँ शक्तिहरूको ध्रुवीकरण हुने बाटो खुल्दैछ। मलाई लाग्छ यो 82 लाग्दा नलाग्दै नेपालमा एउटा नयाँ ध्रुवीकरणको सुरुवात भएर एउटा शक्तिशाली विकल्प नेपालमा सिर्जना हुन्छ। त्यसले यो सबै विकृत विसङ्गतिहरूलाई चाहिँ एउटा चाहिँ टुङ्गोमा पुर्याएर एउटा आन्दोलनै मार्फत, अब मलाई लाग्छ यो एउटा आन्दोलनै मार्फत यो शक्तिलाई विस्थापित गरेर नयाँ सिराबाट यो मुलुकलाई लिएर जान, नयाँ आफूलाई नयाँ र वैकल्पिक भन्ने शक्तिहरूको नेतृत्वमा है मुलुकले निकास पाउनुपर्छ, पाउँछ भन्ने हामीलाई चाहिँ विश्वास गरेका छौँ। अब हेरौँ,
तपाईँहरूको नेसपा, नेपाल समाजवादी पार्टी नयाँ शक्तिले के छ, अहिलेको राजनीतिक दलहरूले गरेको यस्तो घिनलाग्दो खेल, यस्तो चाहिँ नि देशलाई खोक्रो बनाउने, देशलाई सखाप बनाउने, खत्तम बनाउने जुन खालको होइन हरकत दुष्कर्म गरिरहेको छ नि, यसको अन्त्यको लागि तपाईँहरूको पार्टीले चाहिँ कस्तो भूमिका गर्छ आगामी दिनमा?
यसको विरुद्ध देशमा यो मौलाइरहेको विकृति विसङ्गति, जुन भ्रष्टाचार, कुशासन होइन, एउटा विकृत राजनीतिक परिवेश मुलुकमा जुन देखिरहेछ, यसको विरुद्ध हामी हाम्रो पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्तिले एउटा तपाईँलाई वैकल्पिक शक्तिहरू होइन, हाम्रो विचारसहित, वैकल्पिक विचारसहित वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गरेर यो मुलुकमा एउटा तपाईँको शक्तिशाली जनआन्दोलन सिर्जना गर्दै आगामी 84को निर्वाचनमा हामी बहुमतको सरकार बनाएर वैकल्पिक शक्तिहरू सहितको, मैले फेरि पनि जोड दिएर भने नयाँ शक्ति पार्टीको अगुवाईमा, नयाँ शक्ति पार्टीको विचारले गाइडेड गर्दै एउटा सशक्त वैकल्पिक शक्ति निर्माण गरेर हामी 84सम्म यो मुलुकलाई एउटा निकास दिने स्थितिमा हामी पुग्ने प्रयासरत छौँ र त्यो प्रयासले सार्थकता पाउँछ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ।
अहिलेसम्मका राजनीतिक दल र पार्टी नेताभन्दा तपाईँहरू फरक हुनुहुन्छ नि।
अहिलेसम्म पुराना राजनीतिक पार्टी, खास गरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना राजनीतिक शक्तिभन्दा हामी पृथक छौँ। अस्ति भर्खरै पनि हाम्रा हरेक तपाईँलाई भेला, सम्मेलन, बैठक या तपाईँलाई अन्तर्क्रियामा हामीले पुराना पार्टीहरूलाई निम्ता गर्ने गरेका छैनौँ। हामीले 10औँ पार्टी स्थापना दिवस मनायौँ, त्यसमा पनि नयाँ विशुद्ध नयाँ वैकल्पिक, आफूलाई वैकल्पिक भन्ने नयाँ पार्टीहरूलाई मात्र हामीले निमन्त्रणा गरेर त्यहाँ हामीले एउटा बृहत अन्तर्क्रिया गऱ्यौँ र त्यो अन्तर्क्रियाको निचोड चाहिँ के भयो भने नयाँ शक्तिले लिएको बाटो अहिलेको वैकल्पिक बाटो हो र अब यसैको वरिपरि हामी सबै गोलबद्ध हुनुपर्छ र यो मुलुकलाई निकास दिनुपर्छ भन्ने कुरामा अहिले नयाँ उदय भइरहेका राजनीतिक पार्टी जस्तो तपाईँलाई के अरे यो विवेकशील साझा, तपाईँलाई के अरे यो रासपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत केही बुद्धिजीवीहरू यो पिपुल फर्स्ट जो नागरिक पहिलो भनेर चलाइरहनु भएको छ उहाँहरू भए, केही त्यो तमाम बुद्धिजीवीहरू जो तपाईँलाई नजिकबाट यो मुलुकको दुर्दशा हेरिरहेछन्, यो दुर्दशाबाट यो मुलुकलाई निकास दिनुपर्छ भनेर केही बुद्धिजीवीहरू समेतको एउटा तपाईँलाई चाँडै हाम्रो एउटा चाहिँ संयुक्त मोर्चा निर्माण गरेर यसलाई सशक्त रूपले अगाडि लाने प्रयासमा हाम्रो पार्टी छ।
रासपा।
त्यसको अगुवाई नयाँ शक्ति पार्टीले गर्छ र यो मुलुकलाई निकास दिन्छ।
एकदमै एकदमै दर्शकवृन्द, आशा गरौँ होइन, निराश निराश मात्रै भइरहने हो भने त भन्छ मर्नुको विकल्प छैन भन्ने स्थितिमै नेपाली जनता पुगिन्छ। त्यसले गर्दाखेरि आशा गरौँ आगामी दिन राम्रो होस् र यो नेपाल साँच्चै तपाईँ हामीले परिकल्पना गरेको, हामीले देखेको सपनाको जस्तो एउटा संसार अथवा यो संसारकै एउटा नमुना होइन, यस्तो सुन्दर देश बनोस्, हामी परिकल्पना गरौँ र हाम्रो पनि then होस्, सबैको राम्रो होस्, सुन्दर होस् र तपाईँहरूको पार्टीको पनि जय जय होस्।
हस् त, मौका दिनुभयो जनतामा आफ्नो कुराहरू राख्ने, त्यसको लागि यहाँलाई पनि धन्यवाद। र म फेरि पनि यो मुलुकको निकासाको लागि तपाईँ हामी सबै मिलेर एउटा चाहिँ शक्तिशाली वैकल्पिक शक्ति निर्माण गरौँ र यो मुलुकलाई निकास दिन सबै कम्मर कसेर लागौँ भन्ने आह्वान नै गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त दर्शकवृन्द, यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँहरूको आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया स्वरूप कमेन्ट बक्समा राखिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार। हस् दाजु।
ल।